पायो कि त आँखा झिमिक माल गायब।
अँ
12-13 फिट चोकभित्र सारिकन अहिले तपाईँको एक्सिडेन्टहरू दुर्घटना पनि धेरै कम भएको छ होइन।
अँ अँ
अब सबैलाई जस्तो सबै बाटो हिँड्ने यात्रुवाहकहरूलाई सबैलाई लाभदायक भएको छ।
अँ।
चारतिर सिसी क्यामेरा अनि सिसी क्यामेरा र लाइटहरू राख्ने हाम्रो योजना छ।
दर्शक महानुभावहरू नमस्कार। अहिले मैले तपाईँहरूलाई देखाइरहेको यो कार्य स्थल हो धरान 15 स्थित महादेव चोकको। यता हाम्रो महादेव चोक टोल विकास संस्थाका अध्यक्ष शङ्कर राई हुनुहुन्छ। दाइ नमस्ते, के गर्दै हुनुहुन्छ हौ?
यहाँ गिटी पो बटुल्दैछु भाइ।
गिद्दी बटुल्दै है।
हजुर,
आज के गर्दै हुनुहुन्छ दाजु यता चट्ट साथले यता आइदिनु न।
आज यो हाम्रो यो महादेव चोकको बाटो अस्ति साँघुरो भएर बढाउनुको लागि स्कुलसँग मागेर वाल सारेको थियौँ। आज चाहिँ हामीले यसलाई ढलाइ गरेर एउटा कम्प्लिट बनाइदिउँ भनेर नि यसो सबै श्रमदान गर्दैछौँ साथीभाइहरूसँग।
दाइ यो ढलाइ गर्नु र यो पिच गर्नुमा कति फरक छ दाजु, के छ?
ढलाइ गर्नु, ढलाइ राम्रो हो, बलियो हो, तर अब अलिकति यहाँ रोलरहरू पनि नलाग्ने, अब थोरै ठाउँ यो बिजुलीको पोलहरूले अनि यसलाई गर्नु पनि रोलरहरू पनि नलाग्ने, पेल्नु पनि अलिक अप्ठ्यारो भएर यति थोरैलाई चाहिँ ढलाइ गरेर यसलाई कम्प्लिट गरिदिउँ भन्ने हाम्रो भनाइले यसो गरिरहेको छौँ।
अँ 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 ए दाइ, अब यो बाटो अहिले यो पछाडि जुन यो चोसो भनौँ न होइन, खुलिसकेपछि अहिले यहाँको यातायात सवारी साधन होस् अथवा यात्रु वाहकहरू हुनुहुन्छ नि, उहाँहरूलाई कतिको सहज भएको महसुस गर्नुभएको छ, के छ दाजु?
हजुर, चोसो। हजुर, अहिले यो तपाईँको यो चोक सारिकन नि तपाईँको 12-13 फिट चोकभित्र सारिकन अहिले तपाईँको एक्सिडेन्टहरू दुर्घटना पनि धेरै कम भएको छ होइन।
अँ अँ अँ
अब सबैलाई जस्तो सबै बाटो हिँड्ने यात्रुवाहकहरूलाई सबैलाई लाभदायक भएको छ।
अँ
हामी बस्ने यहाँको स्थानीयवासीलाई पनि ढुक्क भइरहेछ, अब त्यति एक्सिडेन्ट हुँदैन होला, त्यस्तो दुःखमा आएको कुराहरू देख्नु पाइँदैन होला भन्नेमा हामी चाहिँ सन्तुष्टि भएको छौँ।
जे होस् यो बाटो खुलिसकेपछि अथवा यो चोसो होइन स्कुलले मिलाइदिइसकेपछि यो दुर्घटना चाहिँ न्यूनीकरण भएको छ।
हजुर हजुर, न्यूनीकरण भएको छ।
जस्तो अहिले भर्खरै मात्र तपाईँले यहाँ एउटा यो ऐना, के ऐना भन्छ यसलाई, ठुलो ऐना होइन, रोड ऐना भनौँ न होइन।
हजुर, यसलाई खै के पो भन्छ, रिप्लाइट के रिप्लाइट के भन्छ यसलाई होइन।
अँ अँ जस्तै यता पनि यो माथिल्लोपट्टि पनि राख्नु भएको रहेछ होइन।
हजुर, तिनैपट्टि राखेको।
यसले पनि कतिको यो दुर्घटना न्यूनीकरण भएको पाउनु भएको छ?
तपाईँको यो वालको चोसो सारेर पनि धेरै हामीलाई ऊ भएको छ, दुर्घटनाबाट धेरै सुरक्षित भएको छ। र तपाईँको यो हाम्रो धरान वडा नम्बर 15 हाम्रो नरेश
अँ
इबारम हाम्रो वडा अध्यक्ष, उहाँको मातहतबाट सिङ्गापुरको एउटा भाइ हुनुहुँदछ लाउरे, उहाँको मातहतबाट वडालाई दिएको, हाम्रो वडा अध्यक्षले माग गर्नुभएको नरेशज्यूले, वडा अध्यक्षले, त्यहाँबाट यो महादेव चोकमा यस्तो यस्तो हुन्छ यसरी भनेर हामीले चाहिँ धेरै उहाँसँग यसो रिक्वेस्टहरू गरेको थियौँ, यो बजेटहरू मैले मागेको थियौँ।
ए हो हो अँ
त्यस कारणले लु तपाईँहरूलाई त्यसो भए ऐना सिङ्गापुरबाट सौजन्य ऐना आएको छ, दुईवटा महादेव चोकमा राख्नुहोस् भनेर अस्ति दिनुभयो।
हो
उहाँहरू नै दिने दाता र हाम्रो अध्यक्षज्यू नै आएर उद्घाटन गरेर जानुभयो। यसलाई धेरै राम्रो अहिले दुर्घटनाबाट चाहिँ एकदम सुरक्षित भइरहेछ।
दाइ अब यो यता हामीले देखिराखेका छौँ, यो त चोक हो होइन।
हजुर हजुर,
चोकमा त अलिकति यसो बिरुवाहरू भएदेखि अलिक राम्रो हुन्थ्यो भन्ने सबैको मनसाय हुन्छ। अब यो यत्तिकै धुलो मैलो नै राख्ने हो कि के छ योजना?
होइन हाम्रो यो तपाईँको अहिले यति ढलाइ गरिसकेपछि यतिमा त अब गाडीहरू हिँड्छ होइन।
अँ
यसलाई हामीले चाहिँ यसलाई चाहिँ अब यो माथिलाई चाहिँ टक्क पुरेर यसलाई फुलहरू गार्डन बनाउने भने अस्ति सौजन्य अघि दुईवटा गमला पनि आइसक्यो, सौजन्य आइसक्यो, अहिले गर्दा गर्दै सौजन्य आइसक्यो।
ए यो सौजन्य आइसक्यो, नाम पनि भनिदिनु न सौजन्यकर्ताको।
सौजन्यकर्ताको हाम्रो यहाँ ऊ हो राधाकृष्ण राई हो, राधाकृष्ण राई हो।
ए राधाकृष्ण राई।
उहाँ चाहिँ तपाईँको ड्रागन फ्रुट कृषि फर्म खोलेको छ, सुँगुर कुखुराहरूको फर्म पानमारामा खोल्नु भएको छ।
अँ हजुर।
घर चाहिँ धरानमै हो। उहाँले ट्याक्कै अघि देख्नुभयो अनि श्रमदान गर्ने अब श्रमदाताहरूलाई ल चियापानी खाने भनेर 1000 रुपियाँ पैसा पनि दिनुभयो, दुईवटा गमला पनि ट्याक्कै पठाइदिइहाल्नु भयो।
अँ ए अँ अँ
अहिले आएको यो अब यस्तै अब गमलाहरू राखेर
अब यहाँ चाहिँ गमलाकै सबै रहन्छ कि यो गमला बाहेक अरू के अरे माटोहरू मलहरू लगाएर लाउनुहुन्छ?
माटो मलहरू हामी माटो मलहरू लगाएर टक्क हामी फुलहरू अन्य फुलहरू पनि रोप्छौँ। यो गमलाहरू पनि दुई चारवटा यस्तो थपेर छेउछेउमा भित्र माटोहरू पुरेर बनाएर गार्डन बनाएर तपाईँको मलहरू मलजल गरेर टक्क फुलहरू ट्याक्क बनाउने त सजावट बनाउने हाम्रो ऊ छ परिकल्पना।
ए अहिले अब यो ढलाइ हुँदैछ र यो ढलाइ गर्दा कति खर्च लाग्दो रहेछ, के छ?
यो खर्च तपाईँको हुन्छ होला तपाईँको जम्मा अहिले कति भने 10 बोरा गइसकेको छ।
अँ
10 बोरा सिमेन्टी, बालुवा 2 गाडी, 10,000को बालुवा, 10,000को सिमेन्टी,
अँ अँ
20,000 भइगयो। अनि तपाईँको ढुङ्गा गर्दाखेरि 25,000 जस्तो, लगभग 25,000 जस्तो लाग्ने रहेछ।
अँ
अझै पुग्दैन होला, सिमेन्टी पुग्दैन भन्दैछ।
अँ
25-30 हजार जति लाग्ने रहेछ यति वाल उठाएर तपाईँको यो ढलाइ गर्नलाई।
अँ त्यो
सामानको मेटेरियलको मात्रै त्यति हुँदो रहेछ मेटेरियल।
मेटेरियल मात्रै। यहाँ त अब मिस्त्री लाउनु भएको होला होइन?
मिस्त्री तपाईँको एकजना मिस्त्री एकजना हेल्पर छ।
अँ
उहाँहरूलाई चाहिँ अलिक तरिका आउँछ र हामीलाई उहाँहरूले एउटा अराउने वातावरण मिलाइदिन्छ नि त, यो सिस्टम यति मसला, यति गिटी, यति ढुङ्गा, यति भनेर त्यसो हामी जानिँदैन।
अँ हजुर हजुर। अँ अँ
अनि उहाँहरूलाई चाहिँ एउटा मिस्त्री र एउटा हेल्पर राखेको छौँ।
अँ अरू चाहिँ श्रमदान।
अरू श्रमदान हो।
अँ
अब बिहानभरि थियो थुप्रो, अहिले साथीहरू खाना खानु गएको छ। ठिक अब 12 12:30 भयो, अहिले आउँछ फेरि।
ए भनेपछि आज सिद्ध्याउनुहुन्छ यो?
आज सिद्धाएरै साथी हामी चाहिँ थालिसकेपछि सिद्ध्याउने।
अँ
अस्ति पनि वाल भत्कायो सारिसकिहाल्यौँ, आज ढलाइ गर्ने सिधाइहाल्ने ट्याक्क।
सिधै अब लगभग 30-35 हजार लाग्ने देखियो होइन?
हजुर हजुर।
यो आर्थिक चाहिँ कहाँबाट जुटाउनु भएको के छ?
आर्थिक त हाम्रो तपाईँको वडा अध्यक्षज्यूले 70,000 दिनुभएको छ मेन्टेन गर्नु, तपाईँको वाल सार्न, यो तपाईँको यो ढलाइ गर्न भनेर देउसी खेलेर हामीले तपाईँको 1,00,500 रुपियाँ हामीले देउसी खेलेर देउसी भैली कार्यक्रममा यो वाल सार्छौँ भनेर सबै यहाँका महादेव चोक टोल विकासका उपभोक्ताहरूलाई हामी अस्ति देउसी डुलेर 1,00,500 रुपियाँ हामीले जम्मा गरेको थियौँ।
ए यो मेन्टेन गर्नुलाई? अँ
त्यसबारे वडा अध्यक्षबाट पनि माग गर्दा वडाबाट माग्दा 70,000 दिनुभएको छ। जम्मा हाम्रो 1,70,000 भनौँ न, 1,70,500को हुन्छ
अँ अनि त्यो गर्दा यो सबै गर्दा पुग्छ?
लगभग पुग्छ। अब अलिअलि उफ्रेला, खाजा पानी पनि यसो खुवाउनु पर्यो, पानीहरू पुग्छ होला।
अँ अँ
अब हामीले यो चोकमा तपाईँको फेरि तपाईँको एउटा ऊ राखेर पोल बनाएर फलामको पोल बनाएर टक्क चारतिर सिसी क्यामेरा अनि सिसी क्यामेरा र लाइटहरू राख्ने हाम्रो योजना छ। अब तत्कालीन भइहाल्छ, यो पनि भइहाल्छ।
यो पनि हुन्छ। सिसी क्यामेराले अझ थप मान्छेलाई होइन व्यवस्थित।
हजुर, धेरै मान्छेको तपाईँको ज्यान धनको हरेक कुरोको चोरी डकैतीबाट धेरै सुरक्षित हुन्छ।
अब त्यसको लागि नि बजेट त चाहियो।
चाहियो। हामी अब त्यसको लागि पनि अलिअलि यसो माग गर्दैछौँ, सङ्घ संस्था यसो दाता होइन हरूलाई यसो गर्दै हाम्रो त्यस्तो गर्ने हाम्रो छ प्लान गर्दैछौँ, तर तत्कालै भइहाल्छ।
अँ दाइ यो राम्रो काम गर्दा नि स्थानीय उपभोक्ता लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले के भन्नुहुन्छ दाजु?
यो त तपाईँको एकदम राम्रो काम हो, तपाईँहरूले राम्रो काम गर्नुहुँदैछ भनेर भन्नुहुन्छ उहाँहरूले। कसैले अस्ति दाइले यो
अस्ति यहाँ यो भत्काउँदा भत्काउँदै यहाँको भिडियो हेरेर होइन तुरुन्तै खाजा खाने पैसा।
भिडियो हेरेर खाजा खाने पैसा 10,000 दिनुभयो, क्यास पनि फेरि पछि 10,000 थपिदिनु भयो।
ए उहाँले
क्यास पनि 10,000 थपिदिनु भयो।
उहाँको चाहिँ कहाँ छ यहाँ जग्गा?
उहाँको घर चाहिँ यही हो, यो युकेमा हुनुहुन्छ, उहाँ यहीँ चोकवासी नै हो, हाम्रो प्रकाश राई हो उहाँ भान्जा, अनि उहाँको बुवा हो, दुईजना बाउ छोरा भएर दिनुभएको थियो।
ए अँ अँ
र अरू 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 साथीहरूले पनि राम्रो तपाईँहरूले गर्नुहुँदैछ, त्यो ठिक छ, विकासको लागि विकासको काम गर्नुहुँदैछ, तपाईँहरूको एकदम राम्रो छ योजना प्लानहरू भनेर बधाई दिनुहुन्छ। यसो अलिअलि सहयोग पनि दिनुभएको छ, पठाइदिनु भएको छ।
जे पनि विदेश बसेर भए पनि होइन आफ्नो गाउँठाउँको बाटोघाटो अथवा विकासको लागि उहाँहरू खटिरहनु भएको छ।
हजुर।
अन्तमा के भन्नुहुन्छ?
म सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, सङ्घ संस्था दाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सबै एक थुकी सुकी सय थुकी नदी भन्छ, त्यस्तै सबैजना दाताहरूले सहयोग गर्नुभएको छ देश विदेशबाट। यहाँ उपभोक्ता अब हाम्रो वडा नगरहरूले सबैले सपोर्ट गर्नुभएको छ। मिडिया साथीहरूले पनि धेरै प्रचार प्रसारको लागि सहयोग गर्नुभएको छ। तपाईँहरूप्रति पनि हामी हार्दिक आभारी हुनेछौँ र सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी र दाता संस्था दाता दातीहरूलाई म हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दा, सहायताले गर्दा हामी अहिले अगाडि बढिरहेछौँ। बढ्ने एउटा हाम्रो मनोबल बढिरहेको छ तपाईँहरूको सपोर्टले गर्दाखेरि।
मनोबल उच्च भएको छ होइन?
त्यस कारणले सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यही महादेव चोक टोल विकास संस्थाका अध्यक्ष शङ्कर राई। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो दक्षिणबाट आउने अर्को बाटो रहेको छ भने यता पूर्वतर्फबाट आउने अनि यो उत्तरतर्फ अनि यता पश्चिमतर्फ यो चाहिँ शहीद मार्ग रहेको छ। उता यति ठुलो शहीद मार्ग भनेर एरो पनि देखाइएको छ। र यहाँ चाहिँ विगत वर्षमा निकै एक्सिडेन्ट हुन्थ्यो, किनभने यो स्कुलको जग्गा यहाँ अरसम्म यही जुन यो ड्रम थियो यहाँसम्म थियो। त्यसले गर्दा पूर्वबाट आएको यातायात र दक्षिणबाट आएको यातायात चाहिँ एकअर्कामा देखिँदैन थियो। अनि त्यस पछाडि यहाँ चाहिँ झ्याम्म तरिकाले चाहिँ एक्सिडेन्ट हुन्थ्यो, धेरै एक्सिडेन्ट भएको थियो। तर अहिले यो स्कुलले पनि जग्गा उपलब्ध गराइदिएर यो चोकलाई एउटा चोक जस्तो व्यवस्थित बनाएको छ। यहाँ चाहिँ यसरी दाजुभाइहरू, स्थानीयवासीहरू यसरी श्रमदान गरिरहनु भएको छ। आफ्नो ठाउँ आफै बनाऊ भन्ने उद्देश्य पनि हो। त्यसैले कुनै पनि ठाउँमा यसरी काम गर्यो भने एकदम छिटो र राम्रो तरिकाले बन्छ, बनिरहेको उदाहरणहरू पनि हामीले पाएका छौँ। त्यसैले दर्शक महानुभावहरू, तपाईँहरू पनि आफ्नो ठाउँ आफ्नो गाउँ बनाउनको लागि यसरी एकजुट हुनुहोस् र आफ्नो गाउँ आफै ठाउँ सरकारको मुख मात्र ताकेर हुँदैन, आफू पनि स्वयं खटिनुपर्छ भन्दै यहाँहरूले भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका कुराहरू, जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।